साथीहरू नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा इन्ट्रेस्टिङ कहानी लिएर आएको छु हैन। जे होस् एउटा कहानी बनाएर लिएर आएको छु मैले। सबैजनाले लास्टसम्म सुनेर चाहिँ इन्जोय गर्नु होला है, लास्टसम्म सुन्नु होला। अनि यसको इन्ट्रेस्टिङ कहानी छ लास्टमा। दुईजना साथी रहेछन् अरे क्या है, एकदमै मिल्ने साथी के, केटी साथीहरू, दुईजना केटी साथीहरू रहेछन् एकदम मिल्ने साथी। र दुईजनाकै बिहे भइसकेको रहेछ हैन। हस्बेन्ड चाहिँ कोरिया रहेछ हैन, अर्को केटीको हस्बेन्ड चाहिँ जापान रहेछ हैन। एउटा कोरिया अनि अर्को जापान, अनि दुईजना एकदम मिल्ने साथी रहेछन् केटीहरू हैन। अनि उनीहरू बिच चाहिँ कम्पिटिसन हुने रहेछ क्या हैन। तेरो बुढाले यति कमाउँछ, मेरो बुढाले यति कमाउँछ, मेरो बुढाले यो किनिदिन्छ, तेरो बुढाले के किन्छ हैन टाइपको त्यो खालको चाहिँ कम्पिटिसन हुने रहेछ। अनि त्यसपछि कम्पिटिसन हुने क्रममा अनि ठ्याक्क कोरियाको बुढाले ल, अनि कोरियाको बुढीले आफ्नो श्रीमतीलाई अब सुन किन्यो भने चाहिँ यता अब जापानको बुढीले पनि ल तेरो बुढाले सुन किनिदियो हैन, एक तोला सुन किन्यो, मेरो बुढाले दुई तोला सुन किनिदिन्छ भनेर त्यो खालको कम्पिटिसन हुने रहेछ क्या। अनि ठक्क चाहिँ अब आफ्नो बुढोलाई भन्ने रहेछ, बुढा हेर्नु न हेर्नु, मेरो साथीको बुढोले चाहिँ एक तोला सुन किन्दैछ है, अनि तपाईँले मलाई के किनिदिने होइन भन्ने। अनि त्यसपछि फेरि अनि जापानको श्रीमानले हे त्योभन्दा म के कम र, म तिमीलाई दुई तोलाको सुन किनिदिन्छु भनेछ होइन। अनि त्यस्तो गर्दै गर्दै उता चाहिँ फेरि कोरियावालाले चाहिँ अनि ठ्याक्क फेरि आइफोन किनिदिने रहेछ होइन, आइफोन 15 अब भनौँ न एकदम चलेको फोन किनिदिने रहेछ। यता फेरि अनि जापानमा भएको के अरे श्रीमानले फेरि होइन श्रीमतीको कुरा सुनेर त्योभन्दा खतरा फोन होइन अब के चाहिएको, वाच, एप्पल वाच पुरै किनिदियो रहेछ होइन। त्यो गर्दै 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 अब उता कोरियाको के अरे कोरियावालाले चाहिँ भनौँ न 15,000को 20,000को सपिङ गर्दै चाहिँ यताकोले फेरि 50-60 हजारको सपिङ हानिदिने रहेछ होइन। त्यो गर्दै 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 लास्टमा अब दुवैजनाको पछि प्लान भएछ क्या, ल अब चाहिँ यिनीहरूलाई छोड्नुपर्छ भन्ने भएछ है। त्यो भएछ होइन। अनि लास्टमा के भएछ भने अब पछि कोरियाबाट अनि कोरियन लाउरे फर्किँदा अनि जापानबाट जापानिज लाउरे फर्किँदा अनि दुवैजना कोरियाको श्रीमती पनि टाप अनि यता जापानको श्रीमती पनि टाप। अनि लास्टमा तिनीहरूको हालत कस्तो भएछ है, के भएछ यहाँ सुन्नुहोस् है त है गाइस।
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु। तैपनि पीडा जसलाई पर्छ त्यसलाई मात्रै
विचार
थाहा हुन्छ।
लास्टमा यस्तो भएछ बिचराहरूको हालत, गाह्रो छ के, गाह्रो छ। विदेशमा भएका त्यो श्रीमती के अरे श्रीमानहरूसँग श्रीमतीहरूले कम्पिटिसन नगरौँ के होइन। तपाईँको श्रीमानले जति कमाउँछ तपाईँहरूको लागि जति गर्न सकेको छ त्यसमा सन्तुष्टि हुनुहोस् के होइन। आफ्नो श्रीमानको राम्रो होस् अथवा उसको सुस्वास्थ्यको कामना गर्नुहोस् होइन, श्रीमानलाई राम्रो होस्, भोलि भइहाल्छ नि, पैसा भन्ने कुरा त कमाइहाल्छ कि। यसरी कसैले पनि एकअर्का बिच कम्पिटिसन नगर्नुहोस् क्या, मेरो बुढाले यति कमाउँछ, तेरो बुढाले यति कमाउँछ भनेर होइन। र केटा मान्छेहरू श्रीमानले पनि त्यो बुढीलाई चाहिने भन्दा ओभर त्यो फ्रिडम होइन, चाहिने भन्दा ओभर नगर्नुहोस् कि, के थाहा भन्न सकिँदैन, लास्टमा यही हालत पनि हुनसक्छ। सो बी केयरफुल सबैजना है।